Welcome to NPL Adda. हामी नेपाल प्रिमियर लिग सिजन 2 भर्खर सकेको छ 2025 को र त्यसमा लुम्बिनी लायन्सले विजय हासिल गरेको छ। त्यही नेपाल प्रिमियर लिग एनपिएलको बारेमा हामी धेरै मान्छेहरूको राय बुझ्न आएका छौँ। बसन्तपुर दरबार। ल, let's check out some friends. Nepal Premier League
हेरेँ।
हेर्नुहुन्छ? कुन टिमको सपोर्टर हजुर?
हामी चाहिँ होइन, कर्णाली हो।
सबै सुदूरपश्चिम?
अब कर्णाली पहिला नै आउट भइसक्यो। अब लास्ट चाहिँ सुदूरपश्चिमतिर लागेको थियो, सुदूरपश्चिमले पनि अब त्यस्तै हिजो त्यस्तै भयो।
Which is your favourite player? Nepal Premier League season 2मा चाहिँ कसले चाहिँ धेरै राम्रो गरेको जस्तो लाग्छ? पहिला नै नेपाल प्रिमियर लिग सिजन 2को।
यसपालि त अब हेर्ने हो भने त अब सन्दीप लामिछानेको बलिङ पनि त्यस्तै थियो होइन। उसको अब दिपेश ऐरीको पनि ठिकै थियो। म प्रायः अब सम्पाल कामीको म पहिलादेखि सबै टिकटकहरू उसको सबै हेर्थेँ क्या। अनि मलाई नेपाल क्रिकेटहरू मध्ये सबैभन्दा मनपर्ने खेलाडी भने ऊ नै सम्पाल कामी नै हो।
हजुरलाई अहिले राइजिङ स्टार चाहिँ को मन पर्यो नयाँ प्लेयर?
नयाँ प्लेयर त अब
त्यस्तो केही छैन। हजुरको चाहिँ फेभरेट टिम सुदूरपश्चिम? सुदूरपश्चिम। ए, अनि नेपाल प्रिमियर लिग सिजन 2को हजुरको पनि एकदम राइजिङ स्टार अथवा तपाईँलाई सबभन्दा धेरै मन परेको प्लेयर चाहिँ को?
अहिलेको भनेको चाहिँ यो अविनाश हो।
हजुर। पुरानो चाहिँ लामिछाने। नेपाल प्रिमियर लिग सिजन 2को तपाईँको सुदूरपश्चिम रोयल्स सभापति टेकओभर भयो होइन, तर पनि लास्टमा फाइनलमा आएर हार्यो, हार्यो। यसमा तपाईँ के भन्नुहुन्छ, किन हार्यो होला?
अब त्यो कस्तो भन्दाखेरि खेलको कुनै भर थिएन होइन। अब लुम्बिनी फाइनलमा पुगेर यो फाइनल जित्छ भन्ने ऊ पनि थिएन। अब पहिला तिनवटा गेम हारेको थियो होइन लुम्बिनीले, तिनवटा गेम हारेर अनि फाइनलमा पुग्छ भन्ने अब यो विराटनगरले जित्यो भए त कस्तो हुन्थ्यो जस्तो लागेको थियो मलाई त। विराटनगरको र सुदूरपश्चिमको फाइनल भयो भने खास विराटनगरले पनि जित्छ जस्तो लागेको थियो होइन। पोहोर साल पनि फाइनलमा त सुदूरपश्चिम, कर्णाली र जनकपुर पुगेको थियो। जनकपुरले पहिलो दिनमा चाहिँ कर्णालीको जनकपुर पुगेको थियो, फाइनलमा फेरि सुदूरपश्चिमको जनकपुरकै भएको थियो। सेम अहिले पनि त्यस्तै भयो, तर खेलको कुनै भर नहुने रहेछ क्या जहाँसम्म लाग्छ।